लु सबैमा सेवा नमस्कार, गुड इभिनिङ। यो हामी चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामी बाहिर देशमा मजदुरी गर्न जाने ठाउँमा छौँ, जाँदैछौँ। यो एउटा दुःखको कुरा जस्तो पनि लाग्छ, किनकि हामी सुन्दर देशको नेपालीहरू यसरी बीदेशीनू त एउटा राम्रो त होइन जस्तो लाग्छ। तर के गर्नु, हाम्रो देशको परिपाटी कुशासनले गर्दा पनि अलिकति जानु परेको छ। कोही रहरले, कोही बाध्यताले। अब 25% रहरले होला, अनि 75% त अब बाध्यताले जानु परेको कारणले हामी अहिले वेटिङमा छौँ। यहाँ हाम्रो चाहिँ अब 7:30 बजीको हाम्रो फ्लाइट छ एयर अरेबियाबाट। अनि यहाँनिर लाङ्गाली साथीहरू पनि हुनुहुन्छ यतापट्टि। तपाईँ पनि लाङ्गाली नै होइन त? लाङ्गाली हो तपाईँ पनि? ए लु ज्याजलो सन्चै हुनुहुन्छ नि? झोरले यता चाहिँ पुलामी रहेछ होइन? कहाँको पुलामी हो?
हजुर, पुलामी पाल्पाको।
कहाँको पुलामी?
तपाईँ कहाँको र?
लु झोरले, म त पूर्वको। हामी यसरी विदेश जानु के रहर छ कि बाध्यता छ भाइ? तपाईँलाई मैले सोधेँ, तपाईँ त यङ छ होइन,
कसको छ होला रहर? बाध्यता हो।
म त अलिक बुढो बुढो भएको मान्छे, बाध्यतै छ नि। ठिक छ, कमाउनुपर्छ, तर एउटा सन्देश चाहिँ ल यता तपाईँ चाहिँ बाध्यता छ कि रहर छ?
यो सबै बाध्यता हो हजुर, परदेशी।
प्राय है, हामी त यस्तो सुन्दर देशको मान्छे हो नि त होइन। अनि एउटा कुरा गर्दाखेरि आज मैले पनि एउटा लेसन पाएँ, अनि तपाईँले पनि पहिल्यै पाउनु भएको रहेछ। विदेशबाट आउँदा या जाँदा ओभरलोड चाहिँ कहिले पनि नल्याउनु नलानु रहेछ नि। एयरपोर्टमा यति दुःख दिँदो रहेछ है, तपाईँलाई पनि अस्ति पनि दुःख दियो,
म त्यो एक्सपिरियन्स गरेँ।
तपाईँले बाहिरै गर्नुभयो। मैले आज आफ्नै एयरपोर्टमा कति म 2-3 केजी मात्रै बढी थियो होइन, त्यहाँको एयरपोर्टको स्टाफहरूले त्यतिमा पनि एक्सक्युज दिएन होइन। अनि यति सतायो कि यता टाइम भइरहेको, अब पैसा लिनु घरमा जानु पनि ढिलो, अनि फेरि क्युआर कोडमा पनि नआउने अरे हौ। यो चाहिँ कि त क्युआर कोड सिस्टम पनि यो ल्याउनु पर्छ होइन। यो हामी बाहिर बस्ने जो कोहीले नै हाम्रो रेमिटेन्स नै देश चलेको छ कि होइन, यो सिस्टम चाहिँ अलिकति सहुलियत तरिकाले गर्नु पर्यो। किनकि हाम्रो देश नेपाल एउटा हाम्रो जति पनि नेपालीहरू विदेशमा छौँ त्यही रेमिटेन्सले चलेको कारणले हामीले एयरपोर्टमा चाहिँ दुःख दिनु भएन भनेर हामी सबै सरकार चलाउने नेता कार्यकर्ताहरूलाई पनि हामीले ध्यानाकर्षण गर्नु जरुरी देखियो। तथापि सम्पूर्ण साथीहरू कोही विदेशबाट आउनै हुन्छ, तपाईँको ओभरलोड चाहिँ कहिले पनि नल्याउनु होला भन्न चाहेँ।
के हो दाइ, भ्लगै हो क्या हो?
मैले आज दुःख पाएँ।
भ्लग हो?
हिमालय लाइन्सबाट यात्रा
युट्युबमा हो?
ब्लग जस्तै पनि एउटा जानकारी पनि हो यो।
गर्नुहुने यात्रु महानुभावहरू कृपया चेकिङ प्रक्रियाको लागि प्रस्थान
युट्युबमा हो केमा हो?
युट्युबमा।
गर्नुहोला। हिमालय लाइन्सको उडानबाट यात्रा गर्नुहुने यात्रु महानुभावहरू चेकिङ प्रक्रियाको लागि प्रस्थान गर्नुहोला।
त्यसले गर्दाखेरि कोही पनि दाजुभाइ दिदीबहिनीहरूले ओभरलोड या स्वदेशबाट या विदेशबाट नल्याउनु होला भन्ने अनुरोध गऱ्यौँ हामी सबैले। उहाँ पनि त्यस्तै पीडित, म आज पीडित भएँ। मैले पनि करिब करिब 3 केजीको 4000 तिरेँ आज। उहाँले पनि अब तिर्नुभयो अरे भनेको यहाँ पनि छ, पनि लानु नि ल। ए त्यसले गर्दाखेरि यहाँको कर्मचारीले पनि हामी बाहिर जो पनि मजदुर गरिन्छ विदेशमा, डक्टर, पाइलट, लेबर जो पनि मजदुर हो, मजदुर गर्ने हामीलाई अलिकति सहुलियत तरिकाले सेवा प्रदान गर्नु पर्यो। चाहे हाम्रो एयरपोर्ट होस्, चाहे अन्तर्राष्ट्रिय एयरपोर्ट होस्, यो सबैले यो चाहिँ एउटा ध्यानाकर्षण गर्ने कुरा आएको छ। यति भन्दै फेरि पनि सबै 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 महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जाँदा या आउँदा ओभरलोड चाहिँ नल्याउनु। तपाईँ जति तपाईँको टिकटमा जति भनेको छ त्यति मात्रै ल्याउनु होला, दुःख पाउनुहुन्छ एकदमै। अब टाइम पनि हुँदैन, कोही जिरो टाइममा आएको हुन्छ, त्यसले गर्दा घरबाट पैसा माग्दा ओर्दा पनि ढिलो हुने, कि त अब एयरपोर्टमा पनि क्युआर कोड सिस्टमबाट पैसा तिर्ने बन्दोबस्त मिलाउनु पर्यो, नभए यसरी जनताहरूलाई दुःख दिनु पाइएन भनेर हामीले रिक्वेस्ट गऱ्यौँ होइन त है।
हजुर हजुर एकदम।
के भन्नुहुन्छ तपाईँले पनि यो यसबारे?
के भन्नु दाइ, त्यही हो, अब गुनासो गर्ने भन्ने कि यिनीहरूलाई ध्यान आकर्षण गर्ने कति सुन्दैन हामीलाई।
हो त,
हामी रेमिटेन्स पठाउने मान्छे, फेसिलिटीहरू केही छैन, केही सुविधा उपलब्धि हुँदैन, के गर्नु, दुःख पाउने हामीले विदेशमा पनि स्वदेशमा पनि यस्तै छ।
हो नि, हो त, हो त।
कृपया ध्यान दिनुहोला, कोरियन एयरको उडान नम्बर KE696बाट सियोल जानुहुने यात्रु महानुभावहरू गेट नम्बर 4बाट विमानतर्फ प्रस्थान गर्नुहोला। कोरियन एयरको उडान नम्बर KE696बाट सियोल जानुहुने यात्रु महानुभावहरू गेट नम्बर 4बाट विमानतर्फ प्रस्थान गर्नुहोला।
ओके, बाई बाई, झ्याझलो।
नमस्ते दाइ, नमस्ते नमस्ते, धन्यवाद।
Your attention please. Korean Air announced departure of flight KE696.
हामी सबैजना यो संसारमा जहाँ पनि खुसी रहौँ। Thank you so much.
Korean Air announced departure of flight KE696 to Seoul. All traveling passengers are